छ ध्रुव।
नमस्कार, एबीसी टेलिभिजनमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। मुलुकको समृद्धि यति बेला सर्वत्र चासोको विषय भएको छ। आगामी आर्थिक वर्ष 2082-83 का लागि सरकारले ल्याएको बजेट विनियोजन विधेयक संसदबाट प्रतिनिधि सभाबाट पारित भइसकेको छ। यद्यपि त्यसमा त्यो बजेटमा आएका केही कुराहरूमा अर्थमन्त्रीज्यूले सुधार पनि गर्नुभएको अवस्था छ। पछिल्लो समयमा सबैले चासोको रूपमा हेरेको अर्थतन्त्र र बजारमा चाहिँ तरलता काफी हुँदा पनि किन चाहिँ चलायमान हुन सकेन भन्ने एउटा प्रमुख प्रश्न रहेको छ। सँगसँगै अहिले विभिन्न तह अर्थात् तीन तहको सरकार अहिलेको संविधानले परिकल्पना गरेअनुसार प्रत्येक सरकारले चाहिँ बजेट ल्याउने गर्नुहुन्छ र स्थानीय तहले असार 10 गतेसम्म चाहिँ आगामी आर्थिक वर्षको लागि बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। त्यो व्यवस्था अनुसार केही काठमाडौँ महानगरपालिका, धरान उपमहानगरपालिका लगायत अरू स्थानीय तहहरूले त्यो समय सीमाभित्र बजेट यसपालि ल्याउन सकेनन्। त्यो नहुँदाखेरि आर्थिक हिसाबले त्यसको प्रभाव कस्तो पर्छ त्यो विषयमा पनि कुराकानी गर्नेछौँ। हामीसँग वरिष्ठ आर्थिक विश्लेषक अर्थविद डाक्टर चन्द्रमणि अधिकारीज्यू हुनुहुन्छ। हार्दिक स्वागत छ सर।
हस्, धन्यवाद, नमस्कार।
एकदमै सर, अब यो खास गरिकन अर्थतन्त्रकै विषय र अब बजेटको सिजन छ होइन, हाम्रो चाहिँ अहिलेको हिसाबले हेर्दाखेरि तीन तहका सरकारहरू छन्, सङ्घीय सरकारदेखि लिएर स्थानीय तहका सरकारसम्मले आफ्नो चाहिँ एउटा समय सीमा संवैधानिक व्यवस्था अनुसार बजेट ल्याइराख्नु भएको छ र अपवाद खास गरिकन स्थानीय तहले बजेट नल्याएको विषय मैले थोरै यहाँ पृष्ठभूमिमा पनि उल्लेख गरेँ। जस्तो सर, अब यो खास गरिकन सङ्घीय सरकारकै कुरा गरौँ, अब यो विनियोजन विधेयक चाहिँ प्रतिनिधि सभाबाट पारित पनि भएको अवस्था छ र यसपालि अर्थमन्त्रीज्यूले बजेटमा गर्नुभएका केही व्यवस्थाहरूमा सुधार गर्नुभयो, त्यसको केही विरोध अलिक व्यापक पनि भयो र सत्ता गठबन्धनलाई नै अलिकति हल्लाउने गरी त्यसले चाहिँ पराकम्पनहरू उत्पन्न गरिसकेपछि चाहिँ त्यसमा चाहिँ संशोधन गरिएको अवस्था छ। खास गरिकन यो टेक एन्ड पे, यो विद्युत खरिद सम्झौतामा भएको छ। यहाँले यो अर्थमन्त्रीज्यूको यो पछिल्लो कदमलाई बजेटमा जसरी जुन किसिमको समायोजन गरियो अर्थात् त्यो चाहिँ सुधार गरियो, त्यसलाई कसरी हेर्ने?
हेर्नुहोस्, यसलाई दुईवटा ढङ्गबाट हेर्नुपर्छ। एउटा चाहिँ यसको सकारात्मक पक्ष भनेको के हो भन्दा बजेटमा एकचोटि लेखिसकेपछि कमा पनि बदल्नु हुँदैन भन्ने सिद्धान्त, त्यो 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 वेस्टमिनिस्टर प्रणालीको सिद्धान्त हामीले जुन अभ्यासमा ल्याइरहेका छौँ त्यो चाहिँ गलत हो, आवश्यक परेपछि सुधार गर्नुपर्छ भन्ने कुरा प्रमाणित गर्यो।
हजुर,
अब संविधानले, हाम्रो संविधान ठ्याक्क वेस्टमिनिस्टर पनि होइन, अलि फरक खालको चाहिँ है, अलि हाइब्रिड टाइपको छ।
अलिक मिश्रितै छ।
त्यस कारणले गर्दा हिजो बेलायत पार्लियामेन्टले जे गर्यो त्यही गर्नुपर्छ भन्ने हामीले छैन। त्यस कारणले मैले त पटक पटक के भनिराखेँ भने नीति तथा कार्यक्रम अलि समयमै ल्याउने, त्यसमा राम्रो छलफल गर्ने, सिद्धान्त तथा प्राथमिकता अर्थमन्त्रीले विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकताको सन्दर्भमा पनि समयमै प्रस्तुत गर्ने र त्यसमा पनि कमसेकम एक हप्ता 10 दिन छलफल गर्ने, एउटा राष्ट्रिय सहमति कायम गर्ने राजनीतिक दलहरूको बिचमा, त्यसो गरेर बजेट ल्यायो भने त्यो परिपक्व हुन्छ भन्ने चाहिँ मैले पटक पटक भनिराखेका सन्दर्भमा र भनिराखेको। अर्को सन्दर्भ के हो भने बजेट ल्याइसकेपछि त्यसमा चाहिँ त्यो त प्रस्ताव हो, छलफल आयो, बजेटको प्रस्ताव हो, पारित नहुन्जेल त प्रस्ताव हुन्छ नि त, होइन? त्यसमा छलफल गरेर खास खास आधारभूत कुराहरूमा तलमाथि भयो रहेछ भने सच्याउने एउटा परिपाटी पनि बसाल्नुपर्छ भनिराखेकोमा यसपालि एउटा बुँदा भयो नि सच्याइयो, त्यो राम्रो कुरा, त्यसलाई सकारात्मक हिसाबले। अब अर्को यसको चाहिँ पक्ष, अर्को पक्ष के छ भन्दा हामी बजेटमा ल्याउँदाखेरि, बजेट बनाउँदाखेरि अत्यन्त हतारो पतारोमा र खास खास व्यक्तिहरू समूहहरूको प्रभावमा बनाउँदा रहेछौँ।
हजुर,
त्यस आधारमा नीति घोषणा गर्दा रहेछौँ। नीति घोषणा गर्नुभन्दा अगाडि त अध्ययन अनुसन्धान हुनु पर्यो नि त। कुनै नीति घोषणा गरिसकेपछि त्यो नीतिलाई कार्यान्वयनमा लैजाँदाखेरि त्यसको प्रभाव के हुन्छ अर्थतन्त्रमा, लगानीमा त्यसको प्रभाव के हुन्छ, उपभोक्तामा त्यसको प्रभाव के हुन्छ, आयातमा त्यसको प्रभाव के हुन्छ, निकासीमा त्यसको प्रभाव के हुन्छ, आन्तरिक उत्पादनमा के प्रभाव पर्छ भन्ने कुरा त हेर्नुपर्छ। त्यो नगरिकन अलि लहरको आधारमा र खास कसैले त चाहिँ नि आफ्नो पक्षबाट तर्क दिएको आधारमा नीतिहरूमा राख्ने र त्यो चाहिँ कार्यक्रममा ल्याउने, नीति बनाउने, कार्यक्रममा राख्ने। त्यसो गर्दाखेरि चाहिँ कार्यान्वयन नहुनुको एउटा कारण रहेछ भन्ने त्यहाँबाट पनि थाहा भयो। त्यस कारणले यसका दुईटा पक्ष छन्, एउटा सकारात्मक छ, अर्को नकारात्मक पक्ष छ।
सर, अब आज त हामी तपाईँ जस्तो अर्थविदसँग भेटिसकेपछि अब त्यो अर्थात् साक्षात्कार गर्दै गर्दाखेरि पक्कै पनि हामीले उठाउन त उठाउने यो विषय हुने नै छ। खास गरिकन विद्युत जुन चाहिँ नेपालको एउटा समृद्धिका लागि चाहिँ एउटा ठुलो चाहिँ फड्को मार्ने चाहिँ एउटा चाहिँ टुल हुनसक्छ भनेर अहिले जुन किसिमको चाहिँ व्याख्या गर्ने गरिन्छ नेपाल समृद्धिको एउटा महत्त्वपूर्ण आधार भनेर, त्यसमा जसरी चाहिँ अहिले चाहिँ लगानीहरू भइराखेका छन् र यसमा टेक एन्ड पे भन्ने जुन चाहिँ सरकारले अवधारणा ल्याएर आएको थियो, त्यो अवधारणा कति ठिक थियो, कति गलत थियो वास्तवमा? यद्यपि अब यो सरकारले फिर्ता लिएको अवस्था हो।
सरकारले फिर्ता लियो, त्यहाँबाट के देखियो भन्दाखेरि लगानीकर्ताहरूले लगानी गरिसकेपछि त्यसको एउटा सुनिश्चितता, निश्चित, अब लगानी गर्दा शून्य जोखिम भन्ने त संसारमै हुँदैन, जोखिम त हुन्छ, तर चाहिँ नीतिको कारणले हुने जोखिमहरू त घटाउन सकिन्छ।
हजुर
त्यस कारणले गर्दा अब उत्पादन गर्यो अनि त्यसपछि अब त्यो लियो सरकारले मात्रै भने मात्रै पैसा तिर्ने सरकारले होइन भनेर भन्नु त त्यो न्यायोचित होइन थियो, होइन, त्यो न्यायोचित हुँदैन थियो।
हजुर।
मैले योभन्दा अगाडि पनि मैले भनेको छु। अब जब
अल्टिमेटली त्यो पनि बिजनेस हो होइन? बिजनेस भन्ने बित्तिकै नाफा घाटा हुने भयो नि सर।
उत्पादन गरिसकेपछि नाफा घाटा त हुन्छ, तर के छ भने त्यो कुन प्रकृतिको हो भन्ने कुरा हुन्छ के। अब किसानलाई र हामीले इम्पोर्ट व्यापार चाहिँ नि गाडी ल्याउने व्यापारलाई र कृषिको व्यापारलाई एउटैमा राख्नुहुन्छ हामीले। कृषिलाई हामीले अनुदान किन दिनु पर्यो, कृषिलाई न्यूनतम समर्थन मूल्य किन दिनु पर्यो? त्यस कारणले त्यसमा पनि एउटा सुनिश्चितता हुनुपर्छ नि त। त्यो सुनिश्चित नभइकन मान्छेले कसरी लगानी गर्छ? त्यस कारणले त्यो ल्याउनु, नीति ल्याउँदाखेरि उहाँहरूले कसरी कहाँबाट प्रभावित भएर ल्याउनु भयो, तर सच्याउनु भयो, त्यसको लागि धन्यवाद।
एकदमै सर, अब अलिकति चाहिँ अब खास गरिकन यो अब बजेट अहिले त तिन तहकै सरकारहरूले ल्याउने गर्नुहुन्छ। जस्तो स्थानीय तहमा चाहिँ अब काठमाडौँ महानगरपालिकाको पनि समय सीमामा बजेट आएन, धरानको आएन, अन्य धेरै चाहिँ चान्चुन 20वटा जति चाहिँ स्थानीय तहहरूले ल्याउन सकेनन्। यसको असर के हुन सक्छ?
यो हेर्नुहोस्, यो चाहिँ के हो भन्दा यो एक खालको नीतिगत बेरुजु भयो। यो नीतिगत बेरुजु, नीतिगत बेरुजु नै हो नि।
ए, यसलाई बेरोजुकै रूपमा लिन सकिन्छ?
तपाईँलाई सङ्घीय कानुन, अब सङ्घीय सरकारको बजेट त जेठ 15 गते ल्याउनु पर्छ भनेको छ।
संविधानले भन्यो तपाईँलाई।
जेठ 15 गते ल्याउने हो, 16 गते ल्याउन नि पाइएन, 14 गते ल्याउन नि पाइएन। प्रदेशको चाहिँ असार 1 गतेभित्र ल्याउनु पर्छ भनेर सङ्घीय कानुनले भन्यो, अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले भन्यो, होइन? त्यो सङ्घीय कानुन तिनटै तहका सरकारलाई लागू हुन्छ। अब त्यसैले के भन्यो भन्दा र स्थानीय सरकार सञ्चालन ऐन र अन्तर सरकारी वित्त व्यवस्थापन सम्बन्धी ऐनले स्थानीय तहले चाहिँ जुनसुकै होस्, महानगरपालिका होस्, उपमहानगरपालिका होस्, नगरपालिका वा गाउँपालिका, जुनसुकै स्थानीय तहले आगामी आर्थिक वर्षको बजेट चालु आर्थिक वर्षको असार 10 गतेभित्र चाहिँ नि यो गाउँ आफ्नो पालिकाको सभामा, गाउँसभा होला, नगरसभा होला, त्यसमा प्रस्तुत गर्नुपर्नेछ भनेपछि त 7 गते प्रस्तुत गरे भए नि हुन्थ्यो, 1 गते प्रस्तुत गरे भए नि हुन्थ्यो आषाढको, तर 10 गते नगर्न चाहिँ पाइँदैन। अब त्यसलाई चाहिँ नि कानुनले ठ्याक्कै यो भयो भने यो जिम्मेवार भनेर कहीँ त लेखेको त छैन, तर ल्याउनु पर्छ भनेपछि त्यो नल्याएपछि नीति कानुन हो, त्यो कानुन मानिएन, त्यो नीतिगत बेरुजु नै हो। अब यसले प्रभाव के पर्छ भन्दाखेरि अब यसको अर्थ के देखियो भन्दा बजेट निर्माण सन्दर्भमा ती ती स्थानीय तहहरू तयार रहेनछन्, बुझ्नु भएन? ती स्थानीय तहहरू तयार रहेनछन्, त्यसको पछाडि विविध कारण होला। एउटा त उनीहरूको आफ्नो तयारी पुगेन होला, त्यो तयारी किन पुगेन होला भन्दा जनशक्ति भएन होला, अथवा चाहिँ राजनीतिक दलहरूको विभिन्न पार्टीहरूबाट आएर त्यहाँ चाहिँ नि कोही के अरे प्रमुख एउटाको होला, उपप्रमुख अर्कोको होला, सदस्यहरू एउटा होला, त्यसमा चाहिँ राजनीतिक किचलोपनले गर्दा, तानातानले गर्दा पनि आएन होला। अब त्यसले गर्दा के हुन्छ भने बजेट चाहिँ कार्यान्वयन योग्य, प्रभावकारी, स्थानीय तहको आफ्नो ठाउँको विशेषता र विशिष्टता के छ, त्यहाँको आवश्यकता के छ, त्यो आधारमा बजेट आउने कुरामा अलिकति कमजोर खालको बजेट आउँछ कि भन्ने खालको शङ्का उब्जिने भयो यसले गर्दा। एक दोस्रो कुरा, बजेट चाहिँ नि एक दुई दिन पछि आयो भने त ठिकै छ, तर चाहिँ नि आषाढसम्म पनि बजेट आएन भने, आषाढ मसान्तसम्म पनि बजेट आएन भने त श्रावण 1 गतेदेखि खर्च गर्न त पाइँदैन, होइन?
पाइएन।
पेशकी खर्च विधेयक प्रस्तुत पनि गरेका छैन भनेपछि त्यसले त फेरि गाउँको विकासलाई, दैनिक सेवालाई, दिनुपर्ने सेवालाई असर पर्छ, कर्मचारीहरूले तलब भत्ता पनि खान नपाउने अवस्था हुनसक्छ। त्यसको अन्तत्वगत त्यसको प्रभाव कहाँ देखिन्छ भन्दा आर्थिक वृद्धिमा देखिन्छ, रोजगारीमा देखिन्छ। त्यो कुरा चाहिँ समयमा जुन कानुनले विधानले जुन ढङ्गले काम गर्नुपर्छ भनेको छ त्यो नगरे हुनाले नै हाम्रो बजेट कसैले बजेटै समयमा नल्याउने, कसैले ल्यायो भने पनि त्यसको पारित समयमा नहुने, कसैले पारित गर्यो समयमा कार्यान्वयन नहुने, ल्यायो बजेट राम्रै ल्याएको थियो, समयमा ल्याएको थियो, तर बजेट तयारी चाहिँ राम्रो नगरे हुनाले कार्यान्वयन नजाने खालका आयोजनाहरू रहेको, स्रोत सुनिश्चित नभएका कुराहरू रहेको आदि हुनु भनेको चाहिँ त्यसले चाहिँ त्यो स्थानीय तहको अर्थतन्त्र मिल्दै मिल्दै आएर राष्ट्रिय अर्थतन्त्र बन्या हो नि त।
एकदम।
753वटा अर्थतन्त्र छन्। त्यो 753वटा अर्थतन्त्रभित्र 7वटा अर्थतन्त्र भए प्रादेशिक अर्थतन्त्र बन्यो र त्यो 7वटा प्रादेशिक अर्थतन्त्रले अनि राष्ट्रिय अर्थतन्त्र तयार गरे होइन र, होइन?
एक्ज्याक्टली।
त्यस कारणले गर्दा त्यसको प्रभाव अन्ततोगत्वा राष्ट्रिय अर्थतन्त्रमा नि पर्छ।
सर, अब यो मलाई एकदमै सोध्न मन लागेको कुरा चाहिँ अब त्यही त, अब यो बजेट चाहिँ 753वटा चाहिँ स्थानीय तहले ल्याउने बजेटको कुरो भयो, 7वटा प्रदेशले ल्याउने र सङ्घीय सरकारको बजेटको त कुरा भइहाल्यो। अब जसरी बजेट बन्दाखेरि यहाँ धेरै गुनासोहरू के आइराखेको छ भनेदेखि अब प्रदेशमा चाहिँ पर्यटन मन्त्रालयले खास गरिकन अब कोशीमा सुनियो कि पर्यटन मन्त्रालयमा चाहिँ ले चाहिँ अब मन्दिरलाई चाहिँ लगानी गरिराख्नु भएको छ, त्यो पनि चाहिँ भनौँ न प्रभावमा परेर गरेको लगानी, अर्थात् लगानी चाहिँ नेता र जो चाहिँ पहुँचमा भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको प्रभावमा चाहिँ बजेट विनियोजन चाहिँ अधिकांश भएको छ। अहिले पार्लियामेन्टमै कुरा चाहिँ निकै चाहिँ घनीभूत रूपमा उठ्यो, मुलुकका चाहिँ 4-5वटा जिल्लादेखि बाहेक हजुरको चाहिँ अरू ठाउँमा त बजेट चाहिँ खालि कनिका छरे जस्तो मात्रै भएको अवस्था छ। यो नि सर, जुन किसिमको हामी समृद्धिको सपनाका कुरा गर्छौँ, समृद्धिको चाहिँ जुन किसिमको हामी चाहिँ समृद्धिलाई चाहिँ एउटा तपाईँको एउटा चाहिँ अबको चाहिँ हाम्रो चाहिँ मुख्य केन्द्र भनेर भन्ने गर्दछौँ, आजको दिनमा चाहिँ तपाईँले चाहिँ हेर्नुहुन्छ भनेदेखि प्रत्येक चाहिँ अब त्यो बजेटको अब चाहिँ पन्नाहरू पल्टाएर हेर्ने हो भनेदेखि त यो देखिन्छ प्रष्ट रूपमा त्यहाँ चाहिँ असमानताका कुरा छ र असमानताले चाहिँ विकासको लागि एउटा जुन चाहिँ आजको दिनमा जुन चाहिँ एउटा सर्वाङ्गीण विकासको चाहिँ विश्वव्यापी मोडल छ होइन, अर्थतन्त्रको मोडल छ, त्यो मोडलमा त असमानता आफैमा एउटा ठुलो समस्या हो नि, फेरि के अरे सेटब्याक हो नि, होइन र सर? के भन्नुहुन्छ यो
अब हेर्नुहोस्,
प्रभावमा बजेट छर्ने काम क्या?
अब यो के हुन्छ भने सिस्टममा पद्धतिमा नहिँडेपछि त्यस्तो हुन्छ। अब हाम्रा कानुनहरूले के भन्छन् भन्दा, अब हाम्रो कानुनले के भन्छ भन्दा बजेट बनाउने कहाँबाट प्रारम्भ गर्ने भनेको छ, होइन?
होइन, हाम्रो त अब ट्र्याकै यही भयो त।
स्रोतको अनुमान कसले लगाउने, तिनटै तहमा कसले स्रोतको अनुमान लगाउने, स्रोतको अनुमान लगाइसकेपछि त्यो बजेटको चाहिँ स्रोतको आधारमा, सम्भावित स्रोतको आधारमा बजेटको सीमा कत्रो हुने, त्यो बजेटको सीमा निर्धारण भएपछि त्यो सीमालाई तपाईँको चाहिँ नि भनौँ न क्षेत्रगत आधारमा, सङ्घको रहेछ भने पनि त्यो मन्त्रालयगत आधारमा क्षेत्रगत शिक्षा, स्वास्थ्य, पूर्वाधार, होइन, संस्कृति, वातावरण, जोखिम व्यवस्थापन, विपद व्यवस्थापनमा कसरी बाँड्ने भनेर त्यहाँको आवश्यकता के छ आधारमा त्यो सीमाभित्रको रकम गरेर मन्त्रालयहरूलाई के भनिन्छ भन्दा यति चाहिँ तिमीले सीमा सिलिङ पाएको छौ, यो भित्र आफ्नो बजेट बनाएर ल्याऊ भनेर बजेट बनाउने त त्यो मन्त्रालयहरू हुन्, प्रदेशमा प्रदेश मन्त्रालयहरू पनि हुन् र गाउँपालिकामा त्यो क्षेत्रगत महाशाखा र ओडाहरूले बनाउने हो है।
हजुर हजुर हो एकदम
तर कुरा के हुन्छ भने सिलिङ एकातिर बन्छ अनि सिलिङ जाँदाखेरि एकातिर जान्छ, तर बजेट आउँदाखेरि एकदम फरक भएर आउँछ। प्रभावशाली व्यक्तित्वकोमा मन्त्री छ भने उसलाई सिलिङले कुनै त्यो बाधा विरोध पार्दैन, जति बनाए पनि भयो, अलि माथि नै गए नि भयो। अलिक कमजोर पोर्टफोलियो लिएको मन्त्री पनि पार्टी पनि कमजोर छ भनेदेखि अनि त्यहाँ त फेरि त्यो उसको त दिवाला निक्लिहाल्छ। हेर्नुहोस्, त्यस्तो खालको परिपाटी हामी कहाँ भयो। कानुनलाई पालना गरेर त्यसरी गरिसकेपछि त्यो आधारमा मध्यकालीन आयोजना ब्याङ्क पुँजीगत लगानीको लागि चाहिँ आयोजनाहरूको चयन गर्ने, आयोजनाहरूको पहिचान गर्ने, आयोजनाको चयन गर्ने, आयोजनाको मूल्याङ्कन गर्ने, अनि आयोजनाको मूल्याङ्कन गरिसकेपछि त्यो आयोजना चाहिँ पहिचान भइसकेपछि पनि अब आयोजना आवश्यकता थियो, तर त्यो आयोजना चाहिँ आउँदो साललाई नै आवश्यकता हो, तर त्यहाँ दुईवटा कुरा हुँदैन। किन भन्दा स्रोतको सुनिश्चितता पनि नहुने भयो, त्यो आयोजना अन्य हिसाबले त्यहाँ कार्यान्वयनमा जाने पनि रहन्छ भने फेरि त्यसलाई अर्को साललाई राखेर त्योभन्दा अर्को खालको आयोजना जो तयारी पनि छ, प्राथमिकता पनि परेको छ भनेर त्यसरी वैज्ञानिक पद्धतिबाट आयोजनाहरूको छनौट गर्ने, त्यसैको आधारमा मध्यकालीन खर्च संरचना तयार गर्ने, मध्यकालीन खर्च संरचनाको एउटा संरचना फ्रेमवर्कभित्र, त्यसको चाहिँ नि बजेट खाकाभित्र, त्यसको नतिजा खाकाभित्र, त्यसको वित्त खाकाभित्र बसेर बजेट निर्माण गर्यो भने यी कुराहरू आउँदैनन्। यी कुनै खाकाहरू चाहिँ कानुनले देखाउने दाँत र बनाउने बेला चाहिँ अर्थ मन्त्रालयले आफ्नो ढङ्गले काम गर्छ, राष्ट्रिय योजना आयोग भन्नेलाई एउटा साथी राखेर बस्ने गरिरहेको छ केन्द्रमा पनि सङ्घमा पनि। त्यो खालको चाहिँ अलिकति रोग सबैतिर भएको हुनाले यो अवस्था भएको हो। अब यसले गर्दा के प्रभाव पर्छ, यहाँले अहिले पृष्ठभूमिमा भन्नुभयो। अहिले तपाईँलाई हाम्रा तथ्य तथ्याङ्कले के भन्छन् भन्दा मधेसको चाहिँ प्रति व्यक्ति आय $900 रहेछ वार्षिक, होइन, त्यो भारतको बिहारको सँगसँगै जस्तो। अनि बागमती प्रदेशको $2600 चान्चुन रहेछ, बुझ्नु भएन है।
हजुर
अब सुदूरपश्चिमको 950 हजार जति छ।
हजुर
अनि काठमाडौँको नि कोर ठाउँमा बस्नेहरूको चाहिँ नि हेऱ्यो भने $3500 छ, झन्डै झन्डै चाहिँ नि तपाईँको चाहिँ नि चिनको हाराहारीमा है।
हजुर
अब यो खालको विषमता त छ, प्रादेशिक विषमता छ, भौगोलिक हिसाबले विषमता छ, वर्गीय दृष्टिकोणले पनि हामी कहाँ 5 खालका वर्गका मानिसहरू बस्छन् देशमा। एउटा उच्च धनी वर्ग, एउटा मध्यम धनी वर्ग, एउटा मध्यम वर्ग, एउटा चाहिँ नि मझौला वर्ग र एउटा निम्न वर्ग। अनि त्यो हाम्रो चाहिँ हामीले त के सोच्नु पर्थ्यो भन्दा संविधानले समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने भन्छ होइन, माध्यमबाट भोलि त समाजवादमा जाने भन्छ। समाजवाद भने के त अर्थ भन्दा त्यसको शाब्दिक अर्थ मात्रै हेऱ्यो भने पनि समाजवाद भनेको समाज प्रधान व्यवस्था हो। समाज प्रधान आर्थिक सामाजिक व्यवस्था भयो भने त्यसलाई समाजवाद भएको देश भनिन्छ। त्यसको अर्थ भने एउटा चाहिँ नि एउटा अधिकांश जनसङ्ख्याको ठुलो तब्का परिवार त्यो तिनवटा तल्लो तिनवटा वर्गमा पर्छ होइन, मध्यम वर्ग, मझौलो वर्ग र तल्लो निम्न वर्गमा पर्छ। तर चाहिँ बजेट कसको लागि बन्छ? माथिल्लो दुईटा वर्गको लागि बन्छ। भनेपछि अब यो एउटा चाहिँ प्रादेशिक हिसाबले पनि मिलेन, भौगोलिक हिसाबले पनि मिलेन, वर्गीय हिसाबले पनि मिलेन। अब हुन त भन्नलाई चाहिँ हाम्रो के हुन्छ भन्दा तपाईँले अहिले नै आएको सङ्घीय बजेटमा के भनेको छ, एक नम्बरमै त्यसको उद्देश्यमा के भनेको छ भने फराकिलो उच्च र दिगो आर्थिक वृद्धिको माध्यमद्वारा गरिबी निवारण गर्ने भन्छ।
हजुर
गरिबी त निवारणै गर्ने, एरिडिकेटै गरिदिने, इरिडिकेट भने त समाप्तै गर्ने, नो गरिबी भन्ने भयो, न्यूनीकरण पनि भनेको छैन है। तर दस्तावेजहरूको उद्देश्य त्यति राम्रा बन्छन्, तर बजेट विनियोजन गर्न थाल्यो भनेदेखि बजेट चाहिँ यहाँहरूले हेरिराख्नुभयो, सत्तारूढ दलकै सदस्यहरूले सदन तताइराख्नु भएको थियो। अन्तत्वगत्वा आफ्नो नेतृत्वले भनिसकेपछि नतमस्तक भएर उहाँहरूले ताली त पिट्नुभयो, एउटा कुराको करेक्सन न भयो, अरू त भएन भएन।
भएन।
नतमस्तक भएर उहाँहरूले ताली त पिट्नुभयो, बजेट पारित पनि गर्नुभयो, तर एउटा त देखियो नि त तमासा त होइन। अब एउटा छताछुल्लै एउटा कुरा चाहिँ मलाई याद आउँछ, हामी केटाकेटी हुँदा हजुरआमाले के भन्नुहुन्थ्यो भने, ऐया बाबा घैया पाको चिउरी खुट्टाइदेऊ, चिउरी खाँदा दन्तै दुख्यो दुधले भिजाइदेऊ भने, होइन?
छताछुल्लै स्तरमा ओहो,
अब बुढाबुढीलाई चिउरा दिया जस्तो भयो है। हाम्रो बजेट त बुढाबुढीलाई चिउरा खान दिया जस्तो भएछ, त्यहाँ दुधले चाहिने। अनि सांसदहरूले त्यो दुधले भिजाउन खोजेर त्यहाँनिर बजेटलाई भिजाउन खोज्नु भएको थियो, तर भिजाउन सक्नु भएन, बजेट त्यसै पारित भयो। भन्नुको अर्थ जसले चपाउन सक्छ उसले मात्रै बजेटको उपयोग गर्ने छाट देखिएको छ। त्यस कारणले गर्दा त्यो दृष्टिकोणबाट हेर्दा हामी चाहिँ राजनीतिक दस्तावेजहरूमा एउटा कुरा लेख्ने, घोषणापत्रमा एउटा कुरा लेख्ने, संविधानमा एउटा कुरा लेख्ने, आवधिक योजनाहरूमा एउटा मिठा मिठा कुरा लेखिदिने, होइन? नीति कार्यक्रम ल्याउँदा गजब खालको चाहिँ नि साहित्य मिसाएर ल्याइदिने, तर वास्तवमा बजेट ल्याउँदाखेरि चाहिँ त्यो बजेटको संरचना हेर्ने र त्यसको बजेटको वितरण र बाँडफाँडको विषयलाई हेऱ्यो हो, एलोकेसनको विषयलाई हेऱ्यो भनेदेखि चाहिँ त्यो चाहिँ कहाँनिर कहाँ असन्तुलन भएको, कहाँ कहाँ नमिलेको, कहाँ कहाँ चाहिँ नि पुग्नुपर्ने ठाउँमा नपुगेको, नपुग्ने ठाउँमा नगए नि हुने ठाउँमा उराल धुराल भएको, कतिपय ठाउँमा दोहोरो परेको अवस्था छ। एउटा नगरपालिकामा के भएछ भने नगरपालिकाले आफ्नो योजनामा राखेछ बजेट अघिल्लो उसमा, त्यो उसले राख्या त ठाउँमा त सङ्घीय सरकारले कामै गरिदिइसकेछ, उसले बजेट राख्यो त भएकै कुरा हो।
हजुर, गत आर्थिक वर्ष।
हेर्नुहोस् है, यस्ता थुप्रै ठाउँमा भनेपछि त्यो तिनवटा सरकारको बिचमा न समन्वय छ है, न सहकार्य छ।
ओहो, हजुर,
संविधानमा चाहिँ सहकार्य, सह अस्तित्व, चाहिँ नि उसको आधार समन्वयको आधारमा काम गर्ने भन्ने, तर समन्वयको सम्बन्धी ऐन कानुन पनि बनाएर राख्ने, तिनवटाका सरकारहरूको बिचमा समन्वय गर्ने ऐन भनेर पनि बनाएको छौँ। त्यसमा संयन्त्रहरूको व्यवस्था पनि गरिएको छ, तर ती संयन्त्रहरू चाहिँ नि ले क्रियाशील भएका छैनन्। त्यस कारणले यो अहिलेको हविगत भएको हो। यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दा आम मानिसमा यो बजेटहरूप्रति चासो घट्दै गयो, चासो घट्दै गयो। र बजेट भनेको चाहिँ पार्लियामेन्टमा चाहिँ नि क्याबिनेटमा बस्नेहरूको, पार्लियामेन्टमा बस्नेहरूको मात्रै हो, कर्मचारीको र उहाँहरूको चासोको विषय मात्रै हो भन्ने हुँदै गयो है। तर बजेट भने त तपाईँको जनजीवनलाई, तपाईँको भान्सालाई छुने, तपाईँको रोजगारीलाई छुने, तपाईँको व्यवसायलाई छुने, तपाईँको स्वास्थ्यलाई छुने, तपाईँको शिक्षालाई छुने, तपाईँको चाहिँ सुरक्षालाई छुने, तपाईँको राष्ट्रिय अखण्डतालाई छुने विषय हो नि त।
एक्ज्याक्टली,
तपाईँले संविधान जतिसुकै राम्रो बनाएर असाध्यै मिठा मिठा सुन्दर शब्दहरू लेख्नुभयो, आवधिक योजनामा त्यति नै राम्रा शब्दहरू लेख्नुभयो, तपाईँको रणनीतिक नीति, रणनीतिक योजनाहरूमा लेख्नुभयो, तर बजेट कमजोर भयो, बजेट प्रभावकारी भएन, बजेट इमान्दारीका साथ तयार भएन, बजेट चाहिँ इमान्दारीका साथ कार्यान्वयन भएन भने त ती कुराहरू प्राप्त हुँदैन।
एकदमै त्यो चाहिँ पक्कै पनि हो सर, एकदमै।
अन्तिम औजार चाहिँ बजेटै हो। त्यस कारणले बजेट चाहिँ हाम्रो एउटा त बजेट अत्यन्त हतारमा बनाइन्छ। हाम्रो बजेट कहिलेबाट सुरु हुन्छ सङ्घीय सरकारको भन्दा माघबाट सुरु हुन्छ। माघभित्र स्रोत चाहिँ आकलन गरिसक्नुपर्छ र माघमा चाहिँ नि फागुनको पहिलो हप्ताभित्र सिलिङ दिनुपर्छ र निर्देशन चाहिँ मार्ग निर्देशन पठाउनुपर्छ। बजेट तर्जुमा सम्बन्ध भनेको छ। बल्ल बल्ल फागुनको अन्तिमतिर 15 गते पछि जान्छ। अनि चैत वैशाख जेठ 15 गते त बजेट प्रस्तुत गर्नुपर्ने हुन्छ। तपाईँलाई समय कति हुन्छ भन्दा चैत वैशाख जेठ 3 महिनामा बजेट तयार गर्छौँ। अनि हामी मध्यकालीन हो बजेटलाई मध्यमकालीन खर्च संरचना जस्ता विषयलाई राम्रो गम्भीरतापूर्वक लिने हो भने त त्यो 3 वर्षको बजेट बन्याभित्रबाट हामीले लिएर त्यसलाई पुनरावलोकन गरेर अनावश्यक आयोजनाहरू छन् भने झिक्ने, कुनैमा आयोजनाको चाहिँ नि त्यसको बजेट अन्य कुराहरू फेरबदल गर्नुपर्ने भए गर्ने आवश्यक परे अध्ययनको आधारमा नयाँ आयोजना थप्नुपर्ने थपेर त्यो त्रिवर्षीय योजनाको बजेटलाई तलमाथि गरेर अनि नयाँ बजेट बनाए हुन्थ्यो। तर ती दस्तावेजहरू त अर्को कुनामा पर्छन्। बजेट नितान्त ढङ्गले नयाँ ढङ्गले बन्छ र नीतिहरूमा प्रेडिक्टेबिलिटी हुँदैन, होइन।
हजुर।
अब सांसदहरूको पनि, सङ्घीय सांसदहरूको पनि एउटा के देखियो भन्दा आफ्नो क्षेत्रमा बजेट आयोजनाको सङ्ख्या धेरै लैजाने चाहिँ देखियो, तर आफ्नो क्षेत्रमा लगेका आयोजनाहरू कार्यान्वयन गराउने, त्यसको लागि आयोजना लैजाँदाखेरि पर्याप्त बजेट भएको, बजेटको स्रोतको सुनिश्चितता भएको, त्यसलाई कार्यान्वयन जाने योग्यता भइसकेका, त्यो आफ्नो क्षेत्रका जनतालाई वास्तवमा आवश्यक पर्ने आयोजनाहरू लाने भन्दा पनि आयोजनाको लिस्ट बोकेर जानलाई त्यहाँ पारे है भन्ने देखाउने एउटा। अर्को चाहिँ बजेट विनियोजन गर्नको लागि स्रोत चाहिन्छ। स्रोत भनेको त राजस्व उठ्नु पर्यो, कर उठ्नु पर्यो, कर परिचालन हुनु पर्यो, ऋण पनि लिन सकौँला, ऋण त भोलि तिर्ने नै हो। अनुदान भनेको चाहिँ दान नै हो, अरूले कृपामा दिएको कुरा सधैँ चल्नेवाला त छैन, त्यो हामीले बजेटमा राखेर पनि लिन सकेका छैनौँ अहिले।
हजुर।
भनेपछि राजस्वको दायरा बढाउने, त्यसलाई फराकिलो बनाउने, त्यसलाई चाहिँ नि
सर यहाँलाई त्यही म
बनाउने सन्दर्भमा चाहिँ माननीय सांसदहरूको ध्यान कम पनि जान्छ।
सर त्यसैमा अलिकति जाउँ न, जस्तो अब अहिलेको जुन आगामी आर्थिक वर्षको जुन किसिमको बजेट आएको छ होइन, 19 खर्ब 64 अर्ब चान्चुनको जुन बजेट आएको छ, त्यो बजेटमा चाहिँ हजुरको चाहिँ राजस्व जुन उठ्ने अनुमान गरिएको छ त्यो भनेको 13 खर्ब 75 अर्ब चान्चुनको राजस्व चाहिँ उठ्ने अनुमान गरिएको छ। र यो राजस्व जति उठ्ने अनुमान गरिएको छ अर्थात् उठिराखेको छ, यो राजस्व चुहावट पनि एउटा ठुलो चाहिँ हाम्रोमा समस्याको रूपमा चाहिँ अर्थविदहरूले, राजस्वको चाहिँ एक्सपर्टहरूले भनिराख्नु भएको छ। यो चुहावट म्याक्सिमम् छ भन्ने जुन बुझाइ छ नि, यसमा चाहिँ काम गरियो भने अझ धेरै चाहिँ राजस्व सङ्कलन गर्न सकिन्छ। त्यो दिशामा चाहिँ हामीले काम गर्न सक्थ्यौँ।
होइन, अब यसो छ, त्योभन्दा अगाडि अलिकति तपाईँले भनेको कुरा म जान्छु, तर त्योभन्दा अगाडि अलिकति बजेटको तपाईँले अङ्कको कुरा गरेपछि संरचनाको कुरा गर्छु म। 1964 अर्ब चान्चुनको बजेट आयो। त्यो बजेट आयो के भन्दाखेरि त्यसलाई हामीले 64 मध्ये अब कहाँ कहाँ खर्च गर्छौँ भन्यो भने 1180 चाहिँ हामीले चालु खर्च गर्छौँ भन्यौँ है, होइन त?
एकदम हो,
करिब करिब 408 अर्ब चाहिँ पुँजीगत खर्च गर्छौँ भन्यौँ
हो,
र 367 चान्चुन चाहिँ यो वित्तीय व्यवस्थापनमा खर्च गर्छौँ भन्यौँ है, त्यो न हो। तर वित्तीय व्यवस्थापनमा गर्ने खर्च भनेको चाहिँ बढ्दै गएको छ हामी कहाँ।
हजुर।
त्यो भनेको वित्त
यो अहिलेको आगामी आर्थिक वर्षकै हेर्दा 19% हो यो।
19%, जब पुँजीगत खर्च चाहिँ हाम्रो 20% छ, यो चाहिँ 19% छ जम्मा।
हजुर
भनेको अर्थ के हो भन्दा हाम्रो संरचनामा हामी ऋण लिएर चाहिँ बजेट बनाउँदैछौँ अब, र त्यसको ऋणको सामा ब्याज तिर्नको लागि अधिकांश पैसा त त्यहाँ जान्छ। 419 अर्ब त 404 अर्ब रुपियाँ त यसपालि चालु आबमै हामीले त्यसको लागि छुट्याएको छौँ र अहिलेसम्म सबभन्दा बढी 83% खर्च भइसक्यो। पुँजीगत खर्च 43% भयो हिजोसम्म, बुझ्नु भएन?
हजुर
चालु खर्च चाहिँ 71% भयो, 72% भयो, त्यो त गयो। त्यो त हामीले त ऋण लिएको पनि भने बेला तिर्नु पर्यो, सामा पनि रिपेमेन्ट गर्नुपर्छ। त्यो अब त्यसलाई कहाँबाट लिन्छौँ त हामी फेरि अब पैसा भन्यो भने तपाईँले यहाँले अघि 1375 भन्नुभयो, 1375 होइन, 1480 अर्ब राजस्व उठाउँछु भनेको छ, 1480 अर्ब। त्यसमध्ये 165 अर्ब चाहिँ त्यो अन्तशुल्क र आन्तरिक अन्तशुल्कको र मूल्यवृद्धि करको रकम 165 अर्ब तल्ला दुईटा सरकारलाई राजस्व बाँडफाँड बापत पठाउँछु, बाँकी 1315 अर्ब चाहिँ मेरो सञ्चित कोषमा आउँछ भन्यो। 1300 चाहिँ नि 1315 अर्ब राजस्व उठाउँछु आफ्नो सञ्चित कोषको लागि भन्यो हो कि, तर त्यो 100% उठ्यो भने त्यति उठ्ने हो, बुझ्नु भएन?
हजुर
100% उठ्यो भने त्यति उठ्ने हो, तर 85-86% भन्दा बढी उठ्दैन।
उठ्दैन,
उठ्दैन भनेपछि तपाईँको राजस्व उठ्ने 12.5 खर्ब जति हुन्छ। तपाईँले चालु खर्च भने चाहिँ कस्तो हुन्छ भने फेरि तपाईँको यो गिलासको पानी घोप्ट्याइदिनु भयो भने बस्छ ग्लासमा? बस्दैन, सबै जान्छ। बजेटमा चालु खर्च राखेपछि त्यो धेरै जसो जाने नै हो त्यो, किन त्यसको प्रक्रियाहरू कार्यविधिहरू लामो पर्दैन। एकजनाले यसो आदेश गरे, एउटा बिल भरपाई राखिदिएपछि चालु खर्च त गइहाल्यो, गइहाल्छ।
गयो।
पुँजीगत खर्चलाई विभिन्न खालका प्रक्रियाहरू पुर्याउनुपर्छ, खरिद ऐनको कुराहरू छ, अन्य ऐनहरूको कुरा छ, जग्गा खाली हुनु पर्यो आदि छ, अनि पुँजीगत खर्च चाहिँ भइरहेको छैन। यसरी भएपछि मानौ चाहिँ तपाईँले चालु खर्च चाहिँ 90% भयो, 80% मात्रै चाहिँ नि राजस्व उठ्यो भने के हुन्छ? राजस्वले तपाईँको चालु खर्चै पुग्दैन। अनि 407 अर्ब चाहिँ हामी पुँजीगत खर्च गर्छौँ भनेर भनेका छौँ, त्यो कहाँबाट ल्याउँछौँ भन्दा ऋणबाट ल्याउने भनेका छौँ। कहाँबाट भन्दा त्यो पनि आन्तरिक ऋण 367 अर्ब होइन, 233 अर्ब जति वैदेशिक ऋण।
हजुर,
तर वैदेशिक ऋण यसपालि चाहिँ नि हामीले चाहिँ नि यसपालि चालु आबमा राखेको वैदेशिक ऋण परिचालनै गर्न सकेका छैनौँ। अनुदान त जम्मा चाहिँ 53 अर्ब राखेका थियौँ, जम्मा 34% हिजोसम्म आयो।
हो,
भनेपछि अब पुँजीगत खर्चको लागि पैसा कहाँबाट आउने हामीलाई भन्दा ऋणबाट लिने। अब वैदेशिक ऋण परिचालन हुनलाई योजना कार्यान्वयनमा जानु पर्यो, योजनाहरू कार्यान्वयन जाँदैन। यहाँहरूले निर्माण व्यवसायका कुरा र विशेषज्ञका कुरा सुनिराख्नु भएको छ, खरिद ऐनमा भएका झन्झटका विषयहरू, खरिद नियमावलीलाई पटक पटक स्वार्थ अनुसार संशोधन गरेर त्यसको कुरूप बनाएको विषयहरू आइराखेका छन् है। र पूर्वाधारको क्षेत्रमा सबभन्दा पहिला पुँजीगत खर्च गर्नलाई चाहिँ पहिलो पूर्वाधार यातायात हो। पुँजीगत खर्च गर्नको लागि पहिलो पूर्वाधार यातायात ठिक भयो भने अरू पूर्वाधार बनाउनलाई त्यो यातायातबाट जाने हो।
हजुर,
तर हाम्रो यातायात चाहिँ गाउँ गाउँमा सडक त बनाएका छन्, तर त्यसको दिगोपनको, त्यसको व्यवस्थापनको, त्यसको सञ्चालनको सन्दर्भमा कुनै सरकारसित पनि दिगो खालको कोषको व्यवस्थापन छैन, त्यसको सङ्गठनात्मक संरचनाको व्यवस्था छैन।
एकदम,
अनि त्यसले गर्दा के हुन्छ, तपाईँ एउटा हाइड्रो पावर बनाउन खोज्नुहुन्छ तर त्यहाँ समयमा सामान लानुपर्छ, बाटो बिग्रिहाल्छ है।
हजुर,
अब यो खालको अवस्थाले गर्दा तपाईँको राजस्व संरचना नै, हाम्रो बजेटको संरचना नै के छ भन्दा हामीले अलि ठुलै बनाएका छौँ। बाहिर बजारमा आयो भन्दा त अलि सानो आएको हो, तर हाम्रो बजेट चाहिँ खर्च हुने त आखिरी गएर त 16 खर्बभन्दा बढी खर्च हुँदो रहेछ। भनेपछि हामीले चालु खर्च मात्रै धेरै हुने गरी बजेट निर्माण गरेका छौँ, जसले गर्दा हामीलाई के भयो, राजस्वको आउने चाहिँ कम हुने तर स्रोतमा दबाब चाहिँ बढी पर्ने। अब यहाँले भन्नुभएको कुरा हो, राजस्व चाहिँ पुर्याउन के के गर्नु पर्यो? राजस्वको लक्ष्य पुर्याउन भन्दा त सबभन्दा मूल कुरा त बजेटमा पुँजीगत खर्च जति गरेको छ त्यो गर्न सके पो त्यसले राजस्व दिन्छ त।
हजुर,
फेरि पुँजीगत खर्च गर्नुभयो भने के हुन्छ, तपाईँको योजना बन्यो, योजना बनेपछि तपाईँलाई चाहिँ नि ढुङ्गा, गिटी, बालुवा, इँटा, रड, सिमेन्ट चाहिएला, के अरे विद्युतीयहरू चाहिएला, प्लम्बिङका कुराहरू चाहिएला। अब अनि त्यो भयो भने के त्यसको लागि चाहिने चाहिँ प्राइभेट सेक्टरले उद्योग चलाउनलाई लगानी गर्छ, उद्योग चलाउँछ, उद्योग चलाएपछि कच्चा पदार्थ चाहिएला, कच्चा पदार्थ आउँछ, उत्पादन हुन्छ, अनि लगानी बढ्छ र अनि त्यो प्राइभेट सेक्टरमा लगानी बढ्ने र ले पनि राजस्व दिन्छ, सरकारी स्रोतमा जुन खर्च भएको छ त्यसले पनि राजस्व दिन्छ। एक। दोस्रो कुरा, जब लगानी बढ्छ तपाईँको भाँडो ठुलो हुन्छ। लगानी बढाउनु भनेको चाहिँ राजस्वको भाँडो ठुलो गर्नु हो। लगानी र राजस्वको बिचमा एकदम सोझो सम्बन्ध छ। लगानी जति बढ्छ आर्थिक क्रियाकलापहरू वृद्धि हुन्छन्, अनि तपाईँको मूल्यवृद्धि कर उठ्छ, तपाईँको भन्सार कर उठ्छ, अनि मान्छेको हातमा पैसा आउँछ, आयकर आउँछ, त्यसले कहिले केही जग्गाको कारोबार बढाइदिन्छ, त्यसको पुँजीगत लाभ कर आउँछ, रजिस्ट्रेसनको पैसा आउँछ। त्यो सबै भएपछि के हुन्छ भने उद्योगहरू चल्छन्, कम्पनी अलि राम्रो चल्न थालेपछि के हुन्छ, पुँजी बजार पनि अलि माथि जान थाल्छ, अनि पुँजी बजारबाट पनि लाभ कर आउँछ। यसरी चाहिँ नि भाँडो ठुलो गर्ने कुरा चाहिँ मूल कुरा हो। अब चुहावटको कुरा चाहिँ छ, हामी कहाँ चुहावट राम्रै ढङ्गले हुन्छ, तर सरकारको ध्यान चाहिँ, प्रशासनको ध्यान के छ, साना सानालाई निचोर्नेमा हुन्छ। अब तिमीले चाहिँ नि 50,000 तिर्नुपर्ने ठाउँमा 40,000 तिरेछौ भनेर निचोरेर बस्छौँ, तर 10 करोड तिर्नुपर्नेमा ले 1 करोड तिरेर गयो भने 9 करोड तिरे मात्रै खुस्किएको हामीले थाहा पाउँदैन, अथवा थाहा पाए पनि त्यसलाई नजर अन्दाज गरेर बसिराखेका हुन्छ।
त्यस कारणले अब करमा चाहिँ के हुनुपर्छ भन्दा कर हामी कहाँ धेरै कुरा बजेट निर्माण गर्दा पपुलर बनाउन खोजिन्छ। यद्यपि यसपालिको बजेटमा नाराहरू कम छन्, त्यो ठिकै छ,
अलिक व्यावहारिक पनि भनियो।
अलि व्यवहारिक बनाउन खोजिएको छ होइन, तर पुरा व्यवहारिक चाहिँ भएको छैन। फेरि बनाउन खोजिएको छ, प्रयास गरिएको छ। नाराहरू चाहिँ राखेर त्यसलाई एकदम पपुलर बनाउन खोज्ने। वास्तवमा वित्त नीतिहरू पपुलर होइन, फेयर हुनुपर्छ। इकोनोमिक पोलिसीहरू पपुलर होइन, फेयर हुनुपर्छ। ट्याक्स प्रणाली पपुलर होइन, फेयर हुनुपर्छ। बुझ्नु भएन? फेयर भनेको न्यायिक हुनु पर्यो। न्यायिक भनेको चाहिँ के हो त भन्दा जसले तिर्नुपर्ने हो उसबाट चाहिँ एक पैसा नछोड्ने, जसले तिर्नुपर्ने होइन ऊबाट एक पैसा पनि बढी नलिने। अब यहाँ दुईटा कुरा आउँछ। एउटा राज्यले खर्च गर्दा चाहिँ आवश्यकताको आधारमा सिद्धान्त प्रयोग गर्नुपर्छ। जहाँ जुन कुरा पुल भएको ठाउँमा पुललाई खर्च गर्नु पर्यो, सडक नबनेको ठाउँमा पुलमा खर्च गरेर त भएन। हाम्रो त त्यो प्र्याक्टिस पनि छ। आम जनताको आवश्यकता के हो भन्दा त्यो खानेपानी चाहिएको छ, हामी टावर बनाइदिन्छौँ। चाहिएको छ खानेपानी, चाहिएको छ बाँदर जङ्गली वन्यजन्तुबाट बाली जोगाउनु पर्ने, त्यो कुरामा लगानी गर्नुपर्ने छ, त्यसका उपायहरू खोज्नुपर्ने छ, त्यसको प्रविधि खोज्नुपर्ने छ। तर हामी के गर्छौँ, ठुला ठुला द्वारहरू बनाएर बस्छौँ है। हो, खर्च चाहिँ आवश्यकताको आधारमा गर्ने हो, जहाँ जे कुराको आवश्यकता छ त्यहीँ गर्ने। शिक्षाको अवस्थाबाट शिक्षामा खर्च गर्ने, स्वास्थ्यको अवस्था, स्वास्थ्यमा पूर्वाधार छ भने त्यहाँ विपद व्यवस्थापन गर्नुपर्ने छ, त्यहाँ नदी नियन्त्रण गर्नुपर्ने छ भने त्यहाँ, सिँचाइको त्यहाँ गर्नुपर्ने हो। हामी कहाँ के गर्छौँ भन्दा हामीले प्रभावको आधारमा बजेट विनियोजन गर्छौँ। अनि कर लिँदा चाहिँ क्षमताको आधारमा लिने, तपाईँसित जति तिर्न सक्ने जसको क्षमता छ त्यसअनुसार लिने हो है।
हजुर
अब अहिले भनौँ न मूल्य वृद्धि अहिले अलिकति कम कम हो कि जस्तो छ तथ्याङ्कमा, तर त्यो तथ्याङ्कले हाम्रो मूल्य वृद्धिलाई कति वास्तवमा यथार्थ हो भन्ने कुरा चाहिँ मान्छेको जनजीवनमा उसले भोगेको कुराबाट देखिन्छ।
हजुर
त्यो मूल्य वृद्धि भई हाम्रो कागजमा आएको मूल्य वृद्धि र वास्तवमा मध्यम र तल्लो वर्गले भोगेको मूल्य वृद्धि भने अलिक फरक छ, त्यसको व्याख्या पछि गरौँला। त्यो दृष्टिकोणबाट हेर्दा अब यो राजस्वको चाहिँ चुहावट छ, राजस्वको नियन्त्रण गर्नु बक्यौता पनि ठुलो बक्यौता छ, खोइ हामीले असुल गर्न सकेका। राजस्व बक्यौता महालेखा परीक्षकको प्रतिवेदन हेर्नुहोस् त, होइन,
एकदमै हो।
3.5 खर्ब 4 खर्ब छ बक्यौता, 3 खर्ब छ। त्यसमध्ये आधी चाहिँ न्यायिक पुनरावलोकनमा गएको होला, बाँकी त उठाउन सक्थ्यौँ होला, उठाउन सकेका छैनौँ हामीले।
हजुर
त्यस कारणले गर्दा अब राजस्वको चाहिँ चुहावटको सन्दर्भमा चाहिँ के छ भन्दा अब यहाँ राजस्व चुहावट पनि थरी थरी किसिमले भइरहेछ। अब प्रविधिको कारणले गर्दा पनि प्रशासन पनि त्यसलाई सबै समात्न नसक्ने अवस्थामा पनि छ। त्यो प्रशासनको त्यो क्षमता हामीले कति विकास गरेका छौँ, एक। दोस्रो कुरा आन्तरिक राजस्व कार्यालय, भन्सार विभाग, यो यिनीहरू मात्रै होइन राजस्व प्रशासन गर्ने, प्रत्यक्ष राजस्व प्रशासन गर्ने तिनीहरू हो। तर तपाईँको यो टेलिभिजन पनि राजस्व प्रशासन गर्छ नि यसले।
हो
तपाईँलाई पैसा दियो भने चाहिँ नि ट्याक्स काट्छ काट्दैन हो, त्यो ट्याक्स काट्नु पर्ने कि नपर्ने भनेर त्यो ट्याक्स काट्नेले जान्नुपर्छ कि पर्दैन, काट्यो भने कति काट्ने भन्ने जान्नुपर्छ कि पर्दैन।
एकदमै
तपाईँलाई भुक्तानी दिँदा त्यो काटेको तपाईँलाई प्रमाणित कसरी गर्ने भन्ने जान्नुपर्छ कि पर्दैन, काटेको पैसा जम्मा गरिदिनु, राजस्वमा जम्मा गरिदिने जान्नुपर्छ कि पर्दैन, त्यसको प्रतिवेदन गर्न जान्नुपर्छ कि पर्दैन, त्यसको एकाउन्टिङ गरेर अडिट गरेर जान्नुपर्छ कि पर्दैन। त यहाँ बस्या युनिभर्सिटीमा बस्या मान्छेले, ब्याङ्कमा काम गर्ने मान्छेले, कलेजमा काम गर्ने मान्छेले, विद्यालयमा काम गर्ने मान्छेले, हरेक ठाउँमा बस्ने मान्छे त्यहाँ त राजस्व प्रशासन त्यो हुन्छ।
हजुर
त्यसलाई मैले वैकल्पिक कर प्रशासन अथवा त्यसलाई चाहिँ कम्प्लिमेन्टरी ट्याक्स एडमिनिस्ट्रेसन भनेर मैले आज 56 सालमै लेखेको हो।
ओहो
56 सालमै हामी कहाँ अल्टरनेटिभ ट्याक्स एडमिनिस्ट्रेसन पनि छ, त्यसको लागि क्यापेसिटेट गर्नुपर्ने छ।
त्यसलाई पनि कर प्रशासनको एउटा अभिन्न अङ्गको रूपमा लिनुपर्छ भनेकोमा अस्ति नै एकजना चाहिँ नि प्रमुख कर अधिकृतले एक ठाउँमा एउटा कार्यक्रममा भन्नु पनि भयो, यो विषय त सरकै किताबबाट पढे हो मैले पहिलोचोटि जीवनमा भन्नुभयो। त्यस कारण यस्ता कुराहरू हेरेर त्यो कर प्रशासनका विभिन्न क्षेत्रमा काम गर्ने मान्छेहरू औपचारिक ढङ्गले कर प्रशासन नै भनेर सरकारका अङ्गहरूमा बसेर भन्सार प्रशासनको काम गर्ने, अन्तःशुल्क प्रशासन, आयकर प्रशासन गर्ने, गैर करको राजस्व उठाउनेहरूलाई पनि दक्ष बनाउनु पर्यो, उनीहरूलाई प्रविधि पनि दिनु पर्यो, उनीहरूलाई सुविधा पनि दिनु पर्यो। र बाहिर बसेर सरकारका अङ्गहरूभन्दा बाहिर र कर उठाउने अङ्गहरूभन्दा बाहिर बसेर तर कर प्रशासन, कर कसलाई तिर्ने भन्ने खोजी गर्ने, कर तिराउने, त्यसको जम्मा गर्ने काम भनेकै ट्याक्स एडमिनिस्ट्रेसन हो, होइन? हो, उनीहरूलाई पनि गर्यो भने अनि त्यसले गर्दा के हुन्छ, तपाईँको कर चाहिँ नि उठाउन सजिलो हुन्छ, चुहावट कहाँ कहाँ थाहा हुन सक्छ।
त्यो स्केल अलिक सानो हुन सक्ला है।
यस्ता कुराहरू हामीले ध्यान गएको छैन। अनि अलिकति हाइफाई गर्ने, बाहिर दुई चारवटा कुराहरू देखाउने काम हुन्छ। र कतिपय हाम्रा करका कानुनहरू पनि अन्तर्राष्ट्रिय करको विषयसित जोडिएका कर कानुनहरू पनि असाध्यै जटिल छन्, स्पष्टताको कमी छ, त्यहाँ चाहिँ सुधार गर्नुपर्ने अवस्था छ। तपाईँको एनसेलकै करको विषयमा भन्नुहोस्, फरक फरक धारणा आयो, सर्वोच्च अदालतले एक किसिमले डिसिजन गर्यो, महालेखा परीक्षकले अर्को किसिमले बेरुजु टिपेको छ, हो कि होइन? है, ब्याङ्कहरूले तिर्ने त्यो यो सेयरको प्रिमियमको सन्दर्भमा त्यो आएको छ। त्यस कारणले त्यो कानुन भने त स्पष्ट हुनुपर्छ। अर्जुनजीले भन्नुभयो भने 2 भन्नु पर्यो, मैले भन्दा नि 2 नै हुनु पर्यो। मैले हेर्दा 2 देख्ने, अर्जुनजीले 5 देख्ने, अर्को श्यामजीले आएर हेऱ्यो भने 3 देख्यो भने त हाम्रो कानुन त त्यस्ता छन्, होइन?
एकदमै।
त्यसले गर्दा के हुन्छ भने कर चुहावट त्यसले पनि भएको छ। र अनि ठुला ठुला व्यवसायीहरूले के गर्छन्, अनि यस्तो ट्रिकहरू जान्ने एकाउन्टेन्टहरू राखेका हुन्छ, चार्टर्ड एकाउन्टेन्टहरूको सहयोग जान लिन्छन्, वकिलको सहयोग लिन्छन्, अनि लुपहोल्स खोज्छन्, अनि ट्याक्समा चिप ल्याइदिन्छन्। तर साना साना व्यवसायीले त्यो कुरा गर्न सक्दैनन्। अनि त्यो पासोमा चाहिँ ती साना साना व्यवसायीहरू पर्ने अवस्था छ। यो कुरा चाहिँ राज्यले विचार गर्नुपर्छ। राज्य भनेको संरक्षक हो, राज्य भनेको चाहिँ अभिभावक हो। कहाँ न्याय भएको छ, कहाँ अन्याय भएको छ हेर्ने जिम्मेवारी सरकारको, राज्यको होइन। कि अदालतै पुग्नु पर्ने हो र हरेक कुरालाई, होइन? सम्भव छ अदालतै सबै ठाउँमा पुगेर? कार्यकारीले पनि त्यो न्यायिक काम गर्नु पर्दैन। त्यस कारणले आएर आय विवरण भर्नेलाई, मूल्य अधिकारको विवरण भर्नेलाई, सधैँ तिर्नेलाई चाहिँ च्याप्या च्यापै गर्ने, नतिरेर बस्यो 10 वर्ष प्रभाव पार्यो, एउटा आर्थिक ऐनमा आइहाल्यो, छुटछाट गरिदियो, अब छैन त्यसले तिर्नुपर्ने भन्यो। कम्पनी ऐनमा त्यस्तै चाहिँ नि खालका झन्झटहरू छन्। त्यो कम्पनी ऐनमा होस्, मूल्यावधि करमा ऐनमा होस्, आयकर ऐनमा होस्, व्यवसाय दर्ता सम्बन्धी ऐनमा होस्, सबैमा पासोमा पो पर्छ भन्दा साना साना। तपाईँ कसरी चाहिँ नि कर उठ्छ, कसरी व्यवसाय प्रवर्धन हुन्छ? एउटा तपाईँ कम्पनी खोल्नुहुन्छ र काम गर्नुहुन्छ भने 2 वर्ष तपाईँले 3 वर्षसम्म तपाईँले काम त सुरु गर्नुभयो, के के कारण पर्यो गर्न सकेन, तपाईँ भर्खर सुरु गर्न खोजेको थियो स्टार्टअप बिजनेसको हिसाबले गर्न सकेन भने 3 वर्ष पछाडि जाँदा त तपाईँको 8, 10, 5-7 लाख रुपियाँ त्यहीँ बुझाउनु पर्ने हुन्छ। तपाईँले काम गरेका केही छैन। अनि कहाँ जाऊ? कम्पनी रजिस्ट्रार कार्यालयमा जाऊ। कम्पनी रजिस्ट्रार कार्यालयमा तपाईँ आफै गएर हुँदैन, वकिल बोकेर जानु पर्यो। वाणिज्य कार्यालय, उद्योग कार्यालयमा जानु पर्यो, दुई ठाउँ भयो। वडा कार्यालयमा गएर पैसा तिर्नु पर्यो, 3 ठाउँ भयो। अनि नगरपालिकामा पुग्नु पर्यो, 4 ठाउँ भयो। के अरे कर कार्यालयमा पुग्नु पर्यो, 5 ठाउँ भयो। अनि ब्याङ्कमा पनि तपाईँको फेरि हरेक साल चाहिँ केवाइसी अपडेट गर्ने, अनि सिस्टममा हालेर एक ठाउँको केवाइसी अर्कोमा जाने, अनि त्यो साना साना जसले 1 करोडभन्दा कम काम गरेको छ, 50 लाखभन्दा कम काम गरेको छ, तिनलाई हरेक कुरा ठुलालाई जस्तो सबै कुरा झन्डै थ्रेसहोल्ड राखेर उनीहरूलाई कम झन्झट हुने खालको कानुन बनाउनु पर्दैन। साना र ठुलालाई एउटै खालको कानुन। तपाईँले काँक्रा चोरे पनि चाहिँ नि 3 वर्ष जेल, मान्छे मारे पनि 3 वर्ष जेल भने जस्तो हाम्रा कानुनहरू छ। अनि युवाहरू के गर्छन् भने अब एक काम गर्यो, झन्झटै झन्झट देख्छ, अब भएन बा यहाँ त बस्नै नसकिने रहेछ, अब विदेशै जानु पर्यो भनेर विदेश जान्छ। अनि तपाईँले अब बजेटका कुरा, अर्थतन्त्रका कुरा यहाँले गर्नुहुन्छ, के अर्थ हुन्छ यस कुरा?
होइन, फेरि पनि यो असाध्यै महत्त्वपूर्ण र प्रत्येक नेपाली जनताले एउटा चाहिँ थाहा पाउनुपर्ने कुरा त फेरि पनि हो यो कुरो।
हो हो,
एकदमै सर, अमूल्य समय दिनुभयो, यहाँका महत्त्वपूर्ण विचार र यो खास गरिकन बजेट र स्थानीय तह भनौँ तिनै तहका सरकारले बजेट ल्याउने जुन पद्धति छ र केही स्थानीय तहहरूको बजेट आएन, त्यो विषयमा पनि थप चाहिँ क्लियर स्पष्ट हुने चाहिँ मौका पनि प्राप्त भयो र समसामयिक यो कर सम्बन्धी विषयमा पनि तपाईँका धारणाहरू सुन्न पाइयो। धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।